अहिले संसदका दुई ठूला दल कांग्रेस एमाले मिलेर बनेको दुई तिहाईको बलियो सरकार छ। निकै कम देखिने संसदका दुई ठूला दलको सहकार्यले मुलुकको राजनीति निकै गरमाएको त छ नै, सँगै प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छटपटी पनि बनाएको छ। क्रान्तिपछिका अधिकांश समय सत्ताको वरिपरि बिताएका प्रचण्डलाई सत्ताबाट बाहिरिँदा निकै पोल्ने गरेको छ। कांग्रेस एमाले गठबन्धन सरकारपछि प्रतिपक्षी कित्तामा पुगेका प्रचण्डले अब 2084 सालसम्म माओवादी सरकारमा नजाने प्रतिबद्धता व्यक्त गरेका थिए। तर कुनै पनि समय त्यस्तो रहेन जुन उनले सरकार ढाल्न प्रयोग गरेनन्। अचेल त प्रचण्ड अभिव्यक्ति वा अन्तर्वार्तामा एउटा शब्द बारम्बार दोहोर्याइरहन्छन्, यो सरकार छिट्टै ढल्छ।
परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ। तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ। होइन, मैले समय भन्दा पनि मैले त चाहिँ डे वानदेखि नै विश्वासको मत लिँदाखेरि नै सही कुरा चाहिँ के हो भने सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्ने सही कुरा हो त्यति बेला भनेको हो। अब अहिले पछिल्लोचोटि भन्दा थुप्रै घटनाक्रमहरू नयाँ भए, केही नयाँ अनुभव सहित भने हो, मैले केही नयाँ कुराको आधारमा मैले त्यो कुरा भनेको हो। मलाई लाग्छ एमाले नेतृत्वको, केपी ओली नेतृत्वको जो सरकार छ यसको जन्म नै अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ, असंवैधानिक छ हामीले भनेका छौँ। र यसले गर्ने भनेको भ्रष्टाचारीको रक्षा हो, राम्रो काम गर्नेलाई तेजोवध गर्ने। आजकै दिनमा सरकार वास्तवमा यो सरकार साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ।
यी पछिल्ला केही दिनमा प्रचण्डले फरक फरक कार्यक्रममा दिएका अभिव्यक्ति हुन्। उनी जति पनि सार्वजनिक मञ्चमा उपस्थित हुन्छन्, निर्धक्क भएर वर्तमान सरकार ढल्ने दाबी दोहोर्याउँदै आएका छन्। यतिमै नरोकिएर उनी प्रधानमन्त्रीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई अफर गर्नसम्म बाँकी राख्दैनन्। सरकारलाई खबरदारी गर्नु प्रतिपक्षको धर्म हो। सत्तामा रहेका दलका विरुद्ध अभिव्यक्ति दिनु स्वाभाविक मानिएला, तर पटक पटक सरकार ढल्छ, गठबन्धन फेरिन्छ भन्दै प्रमुख प्रतिपक्षी दलका नेताले अभिव्यक्ति दिनु कति उचित हो? प्रचण्डसँग सरकार ढलिहाल्ने आधार के हो? यी प्रश्न प्रचण्डका लागि अनुत्तरित नै हुन्। तर सरकार ढल्ने प्रचण्डको दाबीलाई सत्तारूढ दलका नेताहरू अस्वीकार गर्दै आएका छन्।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड केही खेती नगरी उहाँले चाहिँ अरू राजनीति मसला नपाउनु भएपछि उहाँले गरिरहनु भएको खेती हो। कुनै काहीँ कतै केही समस्या पनि छैन। सरकार स्मुथली अगाडि बढेको छ। उहाँले भ्रम सिर्जना गर्न, भय सिर्जना गर्न त्यो एउटा एक प्रकारले परिस्थिति निर्माण गर्नुभएको हो। पानीलाई धमिलो पाउने प्रयत्न प्रचण्डको हो, अरू केही होइन। प्रचण्ड फन्डाभन्दा बाहेक नेपाली काङ्ग्रेस र एमालेको बिचमा सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या छैन।
नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठूला पार्टीको बलियो र शक्तिशाली सरकार हो भन्ने कुराको व्यवहारमा महसुस गर्न पाउनु पर्दछ। यस हिसाबले अगाडि बढ्न नेपाली काङ्ग्रेस संसदीय दल सरकारसँग आग्रह गर्दछ। दैनिक रूपमा सरकार ढल्ने हल्लाको पछाडि नलागी आफ्नो काम तदारुकताका साथ देखाउन समेत सरकारसँग आग्रह गर्दछ। यो सरकारबाट नेपाली काङ्ग्रेस नबाहिरिएसम्म यो सरकार ढल्दैन भन्ने कुरा सबैलाई थाहा छ। नेपाली काङ्ग्रेस मुलुकको स्थिरताको पक्षमा दृढतापूर्वक उभिन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमतिलाई अक्षरश पालन गर्दछ भन्ने कुरा पनि म सभामुख मार्फत सबैलाई जानकारी गराउन चाहन्छु।
शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाब दिनुभयो, खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे हल्ला गर्नेहरू। त्यति चाहिएको रहेछ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खतराकै हुँदो रहेछ फेरि।
पछिल्लो समय सत्ता साझेदार कांग्रेसभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालनमा समन्वय नगरेको, नियुक्तिमा एकलौटी गरेको र कार्यशैली सुधार नगरेको विषयमा असन्तुष्टि चुलिँदै गएको थियो। राजनीतिक नियुक्तिमा सन्तुलन र समन्वय आवश्यक रहेको कुरा कांग्रेस पार्टीभित्र बढ्दै गएको थियो। गभर्नर सहित अन्य राजनीतिक नियुक्तिमा दुई दलबीच कुरा मिलिरहेको थिएन।
यस्तो परिस्थितिलाई प्रचण्डले सरकार ढल्ने बलियो आधार मान्दै आएका छन्, जसले प्रचण्डमा सरकार ढल्छ भन्ने आत्मविश्वास बढ्दै गएको देखिन्छ। तर निरन्तर बालुवाटारमा भएको छलफलले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबाले प्याकेजमा सहमति गरे र गभर्नर काङ्ग्रेसको भागमा परेसँगै सत्ता सङ्कट नरहेको प्रश्न नै भइसकेको छ। यस्तै काङ्ग्रेस भित्रैको आलोचनाले माओवादी केन्द्र निकै हौसिएको थियो। यद्यपि सत्ताको आलोचना गरिरहेका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले काङ्ग्रेस सत्ता नभएर सरकारको कार्यशैली बदल्ने अभियानमा रहेको प्रश्न पारिसकेका छन्। यता प्रधानमन्त्री ओलीले नियुक्तिमा भागमण्डा मिलाउँदै आन्तरिक असन्तुष्टिलाई साम्य बनाएर सत्ता सङ्कट टारिसकेका छन्। प्रचण्डकै भाषामा राजनीतिक सहमतिमा इमान्दार देउबाले 2084सम्म गठबन्धन कायमै रहने प्रतिबद्धता पार्टीको बैठकमा राखिसकेका छन्। सरकार परिवर्तन नहुनेमा यी आधार नै पर्याप्त छन्, तर सत्ता गठबन्धन भित्रको आन्तरिक किचलोमा टेकेर सरकार परिवर्तनको प्रचार गरिरहेका प्रचण्ड देउबा र महामन्त्री द्वयको सार्वजनिक खण्डनपछि पनि रोकिएका छैनन्। कहिले काङ्ग्रेस त कहिले एमालेसँग सत्ता परिवर्तनको श्रृङ्खलाबद्ध खेलमा अग्रसर हुँदा क्रान्ति नायकबाट अस्थिरताका नायकको पगरी प्रचण्डको टाउकोमा उसै पनि छ।